नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली संस्कृति र परम्पराहरूमा समय समयमा आउने चाडपर्वहरूले ठूलो महत्त्व राखेको हुन्छ। यस्ता चाडपर्वहरूमा मौसम अनुसारको खानेकुराहरू प्रयोग गरिँदा चाडपर्वको महत्त्व अझै बढ्दै गएको छ। त्यसैले आज हामीले माघे सङ्क्रान्तिमा विशेष महत्त्व राख्ने तरुलको व्यावसायिक उत्पादन र एकजना शिक्षकको व्यावसायिक केरा खेतीको प्रसङ्गलाई तपाई आदरणीय दर्शक सामु पस्कने प्रयास गरेका छौँ। जङ्गली खनिज कन्दमूलको रूपमा नेपाली समाजमा परिचय पाएको तरुलले माघे सङ्क्रान्तिमा विशेष महत्त्व राख्ने गर्छ। तर अहिले तरुलको प्रयोग माघे सङ्क्रान्तिमा मात्र नभई अन्य समयमा पनि तरकारी एवं अन्य खाजा अनि खानाको रूपमा प्रयोग गर्ने प्रचलनले तरुल खेतीको व्यावसायिक विकास हुन थालेको छ। सर्लाहीको तरुल खेतीको व्यावसायिक उत्पादनको प्रसङ्ग आजको कार्यक्रमको पहिलो कोसेली।
तरुल नेपालको सांस्कृतिक क्षेत्रसँग धेरै निकट भएर जोडिएको खाद्य पदार्थ हो। मुख्यतः माघे सङ्क्रान्तिमा तरुललाई सिधामा राखी दान दिने अनि घर परिवारमा उसिनेर खाने प्रचलन रहँदै आएको छ।
विशेष गरी हाम्रो सांस्कृतिक चाडबाडमा पनि यसको चाहिँ प्रयोग गरिन्छ, जस्तै माघे सङ्क्रान्ति भयो, एकादशी भयो, अन्य तीर्थहरू भयो त व्रतहरूको दिन पनि यो तरुल चाहिँ खान सकिने हुनाले विशेष अहिले माग भइरहेको छ।
समयको परिवर्तनसँगै तरुलको प्रयोगले पनि व्यावसायिक रूप लिन थालेको छ। माघे सङ्क्रान्तिमा मात्र होइन, अरू बेला पनि तरुलको प्रयोग बढेको छ।
अरू बेला नि हुन्छ, तर अहिले चाहिँ अत्याधिक हुन्छ। अनि सो त अहिले चाहिँ हामीले लगभग 100 टन जति बेच्छौँ।
तरकारीको रूपमा तरुललाई उपयोग गर्ने चलनले व्यापकता पाउँदै गएपछि यसको व्यावसायिक उत्पादनमा पनि उल्लेख्य वृद्धि भएको छ।
यो तरुल भन्ने चाहिँ भनेदेखि एक प्रकारको यो चाहिँ भनेदेखि खाद्यान्न बाली जस्तो हो। यो चामलै नभएको बेलामा पनि तरुल खाएर पनि बाँच्न सकिन्छ र यो तरुल चाहिँ भनेदेखि एक प्रकारको रेसादार र तरुलमा कार्बोहाइड्रेट, प्रोटिन र अन्य भिटामिन पनि पाइने हुनाले यसलाई खाद्यान्न बालीको रूपमा, तरकारीको रूपमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ।
यस्तै व्यावसायिक रूपमा तरुल उत्पादन गर्ने जिल्लाहरूमा नाम चलेको जिल्ला हो सर्लाही।
हाम्रो राजघाटमा यो तरुल खेती आजभन्दा 20औं वर्ष अगाडिदेखि एउटा घर्यासी रूपमा लाउँदै आइएको थियो। यो तरुल चाहिँ भनेदेखि हामीले फागुनदेखि यो रोप्न सुरु गर्छौँ, फागुनदेखि। त्यस तत्पश्चात हामी फेरि यसलाई वैशाख लास्टसम्म पनि यो तरुल रोप्छौँ। फागुनमा रोपेको तरुललाई चाहिँ हामीले यो कार्तिक महिनादेखि खन्न सुरु हुन्छ र वैशाखमा रोपेको तरुल चाहिँ यही पुस महिनामा खनिन्छ र पुसको लास्ट लास्टतिर खनेर माघे सङ्क्रान्तिको दिन चाहिँ भनेदेखि काठमाडौँ पुऱ्याइन्छ।
यो जिल्लाले अहिले सहकारी अभियान मार्फत तरुल उत्पादनको एक उर्वर भूमिको रूपमा चिनारी पाउन थालेको छ। सर्लाही राजघाटका किसानहरू तरुल उत्पादनबाट सोचे अनुसारको फाइदा पाएपछि यसतर्फ आकर्षित भएका हुन्।
यो लगभग तपाईँको 9 देखि 9.5 कट्ठा खेत होला। यहाँ हामीले चाहिँ आशा गरेका छौँ 10 टन।
कति जग्गामा लगाउनु भएको छ?
लगभग 14.5 कट्ठा छ।
14 कट्ठामा पहिलोचोटि लाउनु भयो कि पहिला पनि लाउनु भयो?
यो त्यो चाहिँ दोस्रोचोटि हो, यो चाहिँ पहिलोचोटि हो। 10 कट्ठा चाहिँ।
पहिला कति गर्नुहुन्थ्यो?
पहिला पोहोर चाहिँ 5 कट्ठा थियो, अहिले चाहिँ अब यहाँ अब 10 कट्ठा भनौँ न।
हामीले पनि लगाएको छ।
कतिमा लाउनु?
हामीले त झन् 3 बिघामा लगाएको छ।
3 बिघामा। आफै लानुहुन्छ होइन?
आफै लान्छौँ।
पहिला चाहिँ कति लाउनु भयो?
पहिला त हामी यस्तै अरूले रोप्नुहुन्थ्यो, अनि ठेकेर लान्थ्यौँ, अलिअलि थोरै लान्थ्यौँ हामी, 1 बिघा 1.5 बिघा लान्थ्यौँ, अनि अन्तबाट लान्थ्यौँ। सुरुमा चाहिँ के अरे गर्न चाहिँ गरेको थियो होइन, गाडीको गाडी पठाउँथ्यौँ, अनि त्यसमा चाहिँ लास्टमा घाटा भयो हामीलाई। अनि पोहोरदेखि चाहिँ हामीले यो सानो गाडीमै लान्छौँ, बरु दिनैपछि पठाउँछौँ। अनि पोहोर त बरु 3-4 लाख रुपियाँ कमाइ पनि भयो। अनि यसपालि पनि अब गरेका छौँ, अब कतिको सक्सेस हुन्छ।
तरुल खेती वास्तवमा एउटा यो आफैमा हेर्दाखेरि यसको मार्केटिङ व्यावसायिक नभए पनि यो सांस्कृतिक बाली हो, धार्मिक बाली हो र यसले वास्तवमा राजघाटलाई वास्तवमा आज चाहिँ तरुल खेतीले नै चिनाएको जस्तो देखिन्छ वास्तवमा।
यहाँका किसानहरूलाई व्यावसायिक तरुल उत्पादनमा सहयोग पुर्याइरहेको छ राजघाट उपभोक्ता सहकारी संस्थाले। यो संस्था सर्लाहीको राजघाट क्षेत्रमा कृषि बालीको विकास गर्ने र किसानहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउने उद्देश्यले खडा भएको संस्था हो। यही उद्देश्य अनुसार सहकारीले स्थापना कालदेखि नै यहाँका किसानहरूलाई सहकारी पसल मार्फत विभिन्न कृषि उत्पादनका सामग्रीहरू उपलब्ध गराएर व्यावसायिक खेतीका लागि सहयोग गर्दै आएको थियो। बिस्तारै सहकारीको विकास हुँदै जाने क्रममा सहकारीले सर्लाही जिल्लामा तरुल उत्पादन हुँदै आएको र यसको व्यावसायिक विकासको सम्भावना भएका कारण किसानहरूलाई तरुल खेतीमा प्रोत्साहन गर्न थाल्यो। यो खेती गर्दा एउटै जमिनमा बहुबाली खेती गरेर दोहोरो तेह्रो आम्दानी लिन सकिन्छ।
अब यसमा यो भित्र मकै हामीले निकाल्यौँ होइन, 10 क्विन्टल मकै निकाल्यौँ यहाँबाट। अब तरुल भयो, अब यो तरुल खनेर फेरि मकै रोप्छौँ हामी।
सर्लाहीका किसानहरूले सहकारीको सहयोगमा यसरी नै तरुल उत्पादनबाट सोचे अनुसारको फाइदा लिइरहेका छन्। राजघाटमा मात्र होइन, सर्लाहीको गाउँ गाउँमा तरुल खेती अत्याधिक हुन्छ। यहाँ उत्पादन भएको तरुल केही मात्रामा भारतीय बजारमा निर्यात हुन्छ भने यसको प्रमुख बिक्री थलो भनेको काठमाडौँ नै हो।
सर्लाही रातो जातको तरुल हो। यो तरुल अहिले माघे सङ्क्रान्तिमा काठमाडौँको लागि चाहिँ भनेदेखि कालीमाटीमा यसको चाहिँ बिक्री हुन्छ र यसको लागि चाहिँ धमाधम हामीहरूले चाहिँ यो तरुल खनिरहेका छौँ। प्रायःजसो हाम्रो काठमाडौँमै जान्छ र इन्डिया पनि जान्छ कम मात्रामा, तर धेरै चाहिँ हाम्रो माघे सङ्क्रान्तिमा काठमाडौँमा नै यो तरुल जान्छ।
काठमाडौँको कालीमाटी तरकारी बजारमा भित्रिने झन्डै 90% तरुल सर्लाहीबाटै आउँछ। गत वर्ष पुस महिनामा काठमाडौँमा भित्रेको 338 मेट्रिक टन तरुलमध्ये 292 मेट्रिक टन सर्लाहीबाटै आएको कालीमाटी तरकारी तथा फलफूल बजार व्यवस्थापन समितिले जनाएको छ।
यो सर्लाहीबाट, सर्लाहीको यो राजघाट तरुल उत्पादन एकदमै छ। राजघाट, सोल्टी, बर्थवा यो हुने नै त्यही हो। चिरायत लगायतको यो 4-5 गाविसमा हुन्छ।
हामी यो तपाईँको सिजनभरिमा 150 टन, 150 टन भनौँ न, 150 टन।
कहाँ कुन ठाउँबाट ल्याउनु भएको?
राजघाट सर्लाही
हो।
अब किसानहरूले चाहिँ अब 10 कट्ठा 5 कट्ठा 1 बिघा लाउनुहुन्छ र विभिन्न व्यापारीहरू आएर चाहिँ भनेदेखि अब चाहिँ त्यसलाई किनेर उहाँहरूले चाहिँ काठमाडौँ लानुहुन्छ। कुनै कुनै किसान त आफै पनि खनेर ट्रकमा लोड गरेर चाहिँ काठमाडौँ लाने गर्नुहुन्छ।
माघे सग्राती नजिकिँदै गर्दा तरुल व्यवसायीहरूलाई भ्याइ नभ्याइ छ।
अनि अरू बेला पनि बिक्री हुन्छ कि यही बेला यो समयमा मात्रै हो कि के?
तपाईँको एकादशी कार्तिकदेखि लिएर भनौँ न फागुनसम्म बिक्री हुन्छ।
कार्तिकदेखि फागुनसम्म मात्र।
तरुलको लोकप्रियता बढे पनि विगतका वर्षहरूको तुलनामा तरुल कम भित्रेको कालीमाटी तरकारी बजारको तथ्याङ्कले देखाउँछ। तर सर्लाहीमा भने तरुलको उत्पादन बढेको छ। यहाँका किसानहरूले राजघाट उपभोक्ता सहकारी मार्फत तरुल उत्पादनका लागि विभिन्न सहयोगहरू पाएका कारण तरुल उत्पादनमा उल्लेख्य वृद्धि भएको हो। तरुल उत्पादनमा सफलता हात पारे पनि राजघाटका किसानहरूका लागि विभिन्न समस्याहरू भने चुनौती बनेर उभिएको थियो। किसानहरूलाई समयमा मलखाद नपाउने र जसोतसो तरकारी उत्पादन गर्यो तर त्यही तरकारीलाई पनि सुरक्षित भण्डारण गरेर बजारसम्म पुर्याउने सुविधा नहुने समस्याले निकै पिरोलेको थियो, जसका कारण किसानहरूले माग अनुसार उत्पादन गर्न सकेका थिएनन्। यसैबीचमा राजघाट उपभोक्ता सहकारी संस्थालाई किसानहरूले भोगिरहेका समस्याहरूको समाधान गर्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सहयोग मिलेको छ। आयोजनाले सहकारीलाई 20.5 लाख भन्दा माथिको पूरक अनुदान सहयोग गरेको छ। सहकारीले आयोजनाबाट प्राप्त गरेको रकममा आधा रकम थप गरेर करिब 41 लाखको तरुल तरकारी उत्पादन र बिक्री उपआयोजना सञ्चालनमा ल्याएको छ।
तरुल तरकारी उत्पादन तथा बजारीकरण भन्ने जुन उपआयोजना हाम्रो प्याकसँग सम्झौता भएको छ, यो योजना परेपछि चाहिँ हाम्रा सेयरधनी महानुभावहरू, हाम्रा गाउँलेहरू धेरै उत्साहित भएका छन्।
2 वर्ष अवधि रहेको यस उपआयोजनाले किसानहरूलाई व्यावसायिक रूपमा तरुल उत्पादन गराई उत्पादन भएको तरुलको बिक्री वितरण गर्ने उद्देश्य राखेर अगाडि बढिरहेको छ।
लगभग 75 बिघामा चाहिँ तरुल खेती गर्ने उद्देश्य राखेका छौँ र एक कट्ठा बराबर एक बिघामा चाहिँ भनेदेखि न्यूनतम 100 क्विन्टलको चाहिँ भनेदेखि हामीले लक्ष्य राखेका छौँ।
सहकारीले किसानहरूलाई सामूहिक रूपमा तरुल खेती गराउन विभिन्न समूह गठन गरी समूहमा आबद्ध ती किसानहरूलाई तरुल खेती सम्बन्धी तालिमहरू उपलब्ध गराएको छ। तरुल उत्पादन गर्ने किसानहरूमा वृद्धि गर्न सहकारीले किसानहरूलाई तरुलको बिउ उपलब्ध गराएको छ। उपआयोजना अवधिभित्रमा तरुलको उत्पादकत्वमा 18 मेट्रिक टन प्रति हेक्टरका दरले वृद्धि गर्ने योजना अनुसार किसानहरूलाई पर्याप्त मलखाद समेत उपलब्ध गराएको छ। किसानहरूले सहकारीको सहयोगमा 75 बिघा जमिनमा तरुल खेतीको विस्तार गरिसकेका छन्। तरुल खेतीमा संलग्न किसानहरूबाट प्रति वर्ष 900 क्विन्टल भन्दा बढी तरुल उत्पादन गराउने योजना सहकारीले बनाएको छ र तरुल बिक्रीबाट वार्षिक 80 लाख भन्दा बढीको आम्दानी गर्ने सहकारीको लक्ष्य अनुसार उत्पादन भएको तरुलको सुरक्षित भण्डारण गर्न र बजारीकरणको सहजताका लागि सहकारीले अहिले सङ्कलन केन्द्रको भवन निर्माण सम्पन्न गरेको छ।
जसरी मैले यो राजघाट र शङ्करपुरमा र केही यो क्षेत्रहरूमा मैले एक दुईटा सहकारी जुन भावनाका साथ सहकारीको चाहिँ उत्थान भएको छ, जसरी ऊर्जाशील भएर लाग्नु भएको छ, त्यसरी लागेको खण्डमा हेर्नुहोस्, हाम्रो देश त यत्रो सानो देश हो, अरू देशको एउटा प्रान्त जत्रो देश हो। यो एक निर्वाचन अवधि बढी लाग्यो भने दुई निर्वाचन अवधिमा हाम्रो देश शान्त र समृद्ध सम्पूर्ण विकसित मुलुकको सामनेमा, विकसित देशका जनताको सामनेमा हामी पनि बराबर छौँ, हामी पनि गरिखानी देशका गरिखानी जनता हौँ भनेर पहिचान र अस्तित्व बनाउन सक्ने स्थितिमा हामी पुग्छौँ सहकारिताकै माध्यमबाट।
म नेपाल सरकार कृषि विकास मन्त्रालय, विश्व ब्याङ्क र व्यवसाय कृषि तथा व्यापार आयोजनाको तर्फबाट बधाई दिन चाहन्छु। तपाईहरूले एउटा चरणको कार्यक्रमहरू प्रतिस्पर्धामा नेपालका 75 जिल्लाहरूमा प्रतिस्पर्धा गर्दा छनौट भएका 201 उपायोजनाहरूमध्ये यहाँहरू पनि छनौट भएर अहिले पूरक अनुदान पाएर पूरक अनुदानको ठुलो हिस्साको रूपमा निर्मित भवन निर्माण गर्न सफल हुनुभएकोमा, यहाँहरूको यो पवित्र कार्य गर्नुभएकोमा म व्यक्तिगत तर्फ तथा नेपाल सरकारको तर्फबाट तपाईँ सबै सेयर होल्डर सदस्यहरू र यस राजघाट उपभोक्ता राजघाट 6 का सम्पूर्ण वासीहरूमा म बधाई टक्राउन चाहन्छु।
तरुल त अब बारीमा खनिन्छ, बारीकै छेउमा बाटो हुन्छ, बाटोमा चाहिँ ट्रक गयो भने त्यहीँबाट लोड गरेर पनि लान सकिन्छ। यदि ट्रक अब आइपुगेन लान त्यस्तो भयो भने हामी सङ्कलन केन्द्रमा जम्मा गरेर राख्छौँ र चाहिँ त्यसलाई ट्रकमा चाहिँ भनेदेखि लोड गरेर पठाउने हाम्रो चाहिँ उद्देश्य छ।
राजघाटका किसानहरूले सहकारी अभियान मार्फत सुरु गरेको तरुल खेतीले आज व्यावसायिक सफलता पाइसकेको छ। एकजना शिक्षकको उद्यमशीलताको कथा लिएर आउनेछौँ यो सानो विश्रामपछि। एकजना असल शिक्षकले शिक्षण पेसा सँगसँगै कृषक बन्ने चाहना पूरा गरेका छन्। व्यावसायिक केरा खेती गरेर सफल व्यवसायीको पहिचान बनाएका विनोद कुमार शाह अब शिक्षक मात्र रहेनन्। विज्ञान र समाजशास्त्रमा स्नातक गरेका शाह एउटा सफल व्यवसायीको पहिचान बनाउन सफल भएका छन्। 1.5 बिघा जमिनबाट केरा खेती सुरु गरेका विनोद शाहले अहिले 80 बिघा जमिनमा केरा खेती गरिरहेका छन्। विनोद शाहको सफलता अबको पालो।
यस्तो काम गरौँ जसमा स्वतन्त्रता हुन्छ, जसमा पैसा पनि हुन्छ, इज्जत पनि हुन्छ, अरूलाई रोजगार पनि दिन सकिन्छ भन्ने कुराहरू मनमा खेलिरहेको थियो। त्यही सिलसिलामा मैले कृषिलाई रोजेँ।
सप्तरी जिल्ला फुल्काई गाविस वडा नम्बर 9 पर्साहीका विनोद कुमार शाह शिक्षण पेसामा एउटा असल शिक्षकका रूपमा नाम कमाइसकेका उनी अहिले शिक्षण पेसालाई छाडेर व्यावसायिक रूपमा केराको खेतीमा तल्लीन भएका छन्। विज्ञानशास्त्र र समाजशास्त्रमा स्नातक गरिसकेका विनोदले 2055 सालबाट आफ्नो शिक्षण पेसा आरम्भ गरे। तर शिक्षण पेसाबाट मात्र उनी सन्तुष्ट थिएनन्। त्यसैले 2058 सालबाट शिक्षण पेसाका साथसाथै केरा खेतीको सुरुवात गरे।
2055 सालमा म शिक्षण पेसामा यहाँ आयो। रामावि मणिकापुरमा म्याथ साइन्सको रूपमा टिचर बनेर काम गरेँ। 3.5 वर्ष शिक्षण पेसा गरेँ। त्यही सिलसिलामा म केरा खेती सुरु गरेँ।
राम्रो शिक्षकका रूपमा चिनिएका विनोद आफूले पढाउने विद्यालयमा केही विवाद भएपछि शिक्षण पेसालाई पूर्ण रूपमा छोडेर व्यावसायिक केरा खेतीमा संलग्न भए।
हाम्रो विद्यालयमा एउटा असल गणित शिक्षक र विज्ञान शिक्षकको हैसियतले विद्यार्थीको अति प्यारो शिक्षकको रूपमा यहाँले काम गर्नुभयो र शिक्षक समुदायको बिचमा अति लोकप्रिय हुनुहुन्थ्यो। यो स्कुल आउने जाने बाटोमा त्यो केरा खेती गरेर देखेर आफू पनि साइन्सको विद्यार्थी भएको हुनाले त्यतातिर उहाँले चाहिँ चासो जगाउनु भएछ र मैले पनि केरा खेती गर्छु भन्ने मान्यताको विकास सोच उहाँले राख्नुभएछ। काम गर्ने क्रममा स्कुलमा चाहिँ काम पनि भ्याउने गर्ने र त्यो आफ्नो त्यो केराको फर्ममा पनि काम गर्न उहाँलाई गाह्रो भएर टाइम दिन नसक्ने अवस्थामा उहाँले चाहिँ स्कुलसँग बिदा लिएर आफ्नो फर्मलाई निरन्तरता दिनुभयो।
1.5 बिघा जमिनबाट सुरु भएको उनको केरा खेती अहिले 80 बिघामा फैलिएको छ।
मैले 2058 सालदेखि सुरु गरेँ हो। सुरुमा म 1.5 बिघाबाट सुरु गरेँ। अहिले आएर 75-80 बिघामा रनिङ छ।
उनले आफूले उत्पादन गरेको केरालाई बिक्री गर्न स्थानीय बजार मात्र नभई देशका अन्य बजारहरूमा पनि लैजाने गरेका छन्।
केराको मार्केट यही लोकलै एरियामा भनौँ न, अब धनगढी, त्यसपछि गएर मतरिया, महेन्द्रनगर, कोहलपुर, नेपालगञ्ज, सुर्खेत, दाङसम्म पुगेछ।
अहिले उनी 200 कामदारलाई केरा खेतीमा रोजगार दिन सफल भएका छन् भने आफ्नो सक्षम कृषि उद्यमी बन्ने चाहना पनि पूरा गरेका छन्। उनी केरा खेतीलाई 700 देखि 800 बिघामा विस्तार गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छन्। यसका साथसाथै किसानहरूलाई केरा खेतीबाट आत्मनिर्भर बनाउन यस सम्बन्धी विभिन्न जानकारीहरू समेत दिने गरेका छन्।
ठाउँअनुसार खेतीलाई चेन्ज गर्नुपर्ने हुन्छ। जुन ठाउँमा खल्ला छ त्यो ठाउँमा धानै गहुँ ठिक छ र जुन ठाउँमा उँचो छ, राम्रो जमिन छ, त्यसमा केरा खेती लगाउनु मेरो सुझाव छ।
कृषि र किसान सम्बन्धी नीति नियमसँग भने उनी सन्तुष्ट छैनन्।
सबभन्दा पहिले त सरकार आफै अपाङ्ग छ, आफैमा निहित छैन सरकार। कृषि प्रधान देश भनेर मात्रै चिनिएछ। कृषिमा आधारित 65-70% जनता कृषिमा नै छन्, तर कृषिमा त्यस्तो किसिमको न त फोकस गर्ने कुनै किसिमको योजनै छैन। केही बोटमा अनुदान छ या छ वा छ भन्ने कुरा मात्रै देखिन्छ। कहिलेकाहीँ 200, 400, 2000, 1000मा अनुदान दिन्छ, तर त्यो त्यस्तो किसिमको सबल रूप मैले माने त्यस्तो किसिमको कुनै किसिमको माथिबाट निगरानी भएर भएको छैन जस्तो मलाई लाग्यो। जल्दो बुल्दो युवा तब आउने हो, पढे लेखेको युवा तब आउने हो जब सरकारको नीति र नियम त्यही किसिमले बनेको हुनुपर्छ, त्यही किसिमले सिर्जना गरे हुन्छ, त्यसको वातावरणहरू अब छैन।
विनोद कुमार शाहले व्यक्तिगत रूपमा गरेको यो प्रयासले कृषि पेसाबाट आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्।
लगनशीलता र परिश्रमले मानिसलाई सफल बनाउँछ। व्यवसायी बन्न विशेषज्ञता नै चाहिन्छ भन्ने पनि होइन। कर्म गरेपछि फल अवश्य पाइन्छ। विनोद शाहले शिक्षण पेसा त्यागेर केरा खेती गरे र उनी सफल पनि भएका छन्। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाई आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 9734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।